नमस्कार साथीहरू, आज फेरि हामी नयाँ कुरा लिएर, नयाँ भन्दा पनि एउटा सामान्य कुरा तर पनि धेरैलाई यो कुरा थाहा हुँदैन है, यो कुरो लिएर आएको छौँ। सबैभन्दा पहिला त हाम्रो यो नेपाली एडिटर्स च्यानललाई अहिलेसम्म धेरै माया गर्नुभएको छ। आगामी दिनहरूमा पनि यस्तै माया सद्भाव पाउनेछौँ भन्ने आशा गरेका छौँ र यो च्यानल अगाडि बढाउनको लागि तपाईँहरूले पनि साथ दिनुहोला र दिइ पनि राख्नुभएको छ। त्यस्तै गरी तपाईँको फेसबुक वा ट्विटरबाट यदि सेयर गरिदिनु भयो भने अझ यो च्यानलले अझ बढी राम्रो गर्न सक्छ भन्दै, र यदि अहिलेसम्म तपाईँ नयाँ भिजिटर हो र अहिलेसम्म हाम्रो यो नेपाली एडिटर्स च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै सब्सक्राइब गर्नुहोला। यहाँ तपाईँले भिडियो मिक्सिङ सम्बन्धी धेरै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ र त्यहाँ हाम्रो च्यानलसम्म जानको लागि तपाईँ www.youtube.com/surajkumarnp type गरेर यदि इन्टर थिच्नुभयो भने तपाईँ यो च्यानलमा तपाईँ पुग्न सक्नुहुन्छ है। त्यस्तै गरी तपाईँले यहाँ गइसकेपछि तपाईँले यहाँ सब्सक्राइब बटन देख्न सक्नुहुन्छ अथवा हरेक भिडियोको तल सब्सक्राइब बटन तपाईँले देख्न सक्नुहुन्छ र यहाँ तपाईँ भिडियोजमा जानुभयो भने थुप्रै तपाईँलाई आवश्यक पर्ने भिडियोहरू यहाँ छ। जस्तै अब भनौँ न, यहाँ गएर तपाईँले यहाँ मनोरञ्जन सम्बन्धी त छँदैछ, त्यस्तै गरी तपाईँले केही सिक्न पनि सक्नुहुन्छ। जस्तै पोस्टर डिजाइन गर्ने तरिका यहाँ छ, मोनो साउन्डलाई स्टेरियो साउन्डमा बदल्ने तरिका छ है, कमेन्ट बदलिएर यसरी बदनाम गरिन्छ फेसबुकमा, कसरी गरिन्छ यो तपाईँले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ। त्यस्तै गरी एनिमेसन सिकौँ भन्ने छ यहाँ। त्यस्तै गरी तपाईँलाई सफ्टवेयर चाहियो है, सफ्टवेयर चाहियो भने यहाँ म्याजिक बुलेट भन्ने छ, जुन चाहिँ फ्रीमा सिरियल की सहित फुल भर्सनको तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यो लिङ्कमा गएर। त्यस्तै गरी ट्र्याप कोड भन्ने छ। त्यस्तै गरी आधिकारिक रूपमा फुल भर्सनको भिडियो एडिटिङ सफ्टवेयर डाउनलोड गर्ने तरिकासहित यहाँ छ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ है। त्यस्तै गरी धेरै कुराहरू यहाँ छ है। यहाँ गएर तपाईँले यसरी यो भिडियोहरू हेरेर तपाईँले सिक्न सक्नुहुन्छ। जस्तै फोटोसपको प्रयोग गरेर आफ्नो डुप्लिकेट सर्टिफिकेट कसरी बनाउने यहाँ छ है। त्यस्तै गरी धेरै कुराहरू छ, यहाँ गएर तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले निरन्तर रूपमा आफ्नो फेसबुक टाइमलाइनमा यदि हाम्रो अपडेट तपाईँले पाउन चाहनुहुन्छ भने तपाईँ facebook.com मा जानुहोस् र /editvideo type गरेर इन्टर यदि थिच्नुभयो भने तपाईँले त्यहाँनिर एउटा पेज पाउनुहुनेछ, भिडियो मिक्सिङ तथा कम्प्युटर सिकौँ नेपालीमा भन्ने पेज पाउन सक्नुहुन्छ। र त्यस्तै गरी यहाँ गइसकेपछि तपाईँले गएर यहाँ छ लाइक बटन है, यहाँ गएर लाइक बटन थिच्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँलाई यो पेज अझ तपाईँलाई राम्रो लागेमा तपाईँले यहाँ गएर साथीलाई invite friends to like this page भन्नेमा क्लिक गरेर आफ्नो साथीहरूलाई पनि तपाईँले यो पेजलाई लाइक गर्नु है भनेर यसरी तपाईँले इन्भाइट गर्न सक्नुहुनेछ है। यसरी इन्भाइट गरिसकेपछि तपाईँको साथीलाई एउटा नोटिफिकेसन जान्छ र उहाँहरूले यो पेज लाइक गर्नुहुनेछ र हरेकचोटि मैले अथवा हामीले यहाँबाट पोस्ट गरिसकेपछि उता त्यो चाहिँ जानेछ नोटिसको रूपमा। यसरी चाहिँ तपाईँले इन्भाइट गरेर हेल्प गर्न सक्नुहुनेछ भन्दै अगाडि जाउँ। र आजको विषय भनेको जस्तै हामीले पेज नम्बर राख्नु पर्दा है, पेज नम्बर राख्नु पर्दाखेरि हामीले कसरी चाहिँ पेज नम्बर राख्ने है, त्यो कुराहरू हामीले हेर्दैछौँ। जस्तै यसमा तपाईँले केही लेख्नुभयो है, यो तपाईँले टाइप गरिसकेपछि मानौँ एउटा तपाईँले यसरी लेख्नु भएको छ है, र मानौँ यो एउटा वर्ड हो, तपाईँले यसरी लेख्नु भएको छ है। यो तपाईँको डकुमेन्ट हो र तपाईँलाई के राख्न पर्यो, यहाँ गएर तपाईँले पेज नम्बर र हेडर फुटर राख्न पर्यो भने अब पहिला सुरु हामी हेडर फुटरतिर जाउँ। हेडर भनेको के हो? हेडर भनेको तपाईँको डकुमेन्टलाई एउटा प्रतिनिधित्व गरेर एउटा सानो शब्द त्यो हरेक पेजको माथि यदि राखिन्छ भने त्यसलाई भनिन्छ हेडर है। जस्तै भनौँ न, नेपाली एडिटर्सले एउटा किताब निकाल्दैछ र हरेक पेजमा, जस्तै यो एउटा पेज कसैले लगे पनि यो कसले टाइप प्रकाशन गरेको भन्दा नेपाली एडिटर्सले भन्ने यदि थाहा पाउनको लागि हरेक पेजको माथि कसैले, मानौँ हामीले पनि यहाँ नेपाली एडिटर्स यदि त्यो छापिएको देख्नुहुन्छ भने त्यसलाई भनिन्छ हेडर है। र त्यो राख्दैछौँ। यहाँ जाउँ, यहाँ गएपछि हेडरको फर्म्याट छ, जस्तै यहाँ तपाईँले कुन फर्म्याट तपाईँलाई मनपर्छ है। अहिले यो मैले क्लिक गरेँ यहाँ, त्यसपछि गएर है तपाईँले टाइप गर्नुपर्छ नेपाली एडिटर्स च्यानल है, नेपाली एडिटर्स च्यानल भनेर त्यसलाई हामीले यहाँबाट बोल्ड गर्न सक्छौँ, इटालिक, अन्डरलाइन है, जे पनि गर्न सक्छौँ। त्यस्तै गरी कलर फिलदेखिका कुरा हामीले गर्न सक्छौँ। र यो गरिसकेपछि जब हामी बाहिर क्लिक गर्छौँ र डिममा हरेक पेजमा देख्न सक्नुहुन्छ, हरेक पेजमा यो अटोमेटिकली आएर बसेको छ है, हरेक पेजमा आएर बसेको छ। त्यस्तै गरी यसको ठ्याक्कै अपोजिट पार्ट तल है, अपोजिट भन्नाले यसको तल ठ्याक्कै यही, तर यसको तल यदि हामीले राख्यौँ भने त्यसलाई भन्छ फुटर। र फुटरमा हामी यसरी गएर यहाँ राखौँ है। यो तपाईँले पेज नम्बर सहित र पेज नम्बर नभएको दुई तरिकाको तपाईँले राख्न सक्नुहुन्छ है। जस्तै यो लिएँ, कम्पनी नेममा नेपाली एडिटर्स है, एडिटर्स लेखेर यहाँ गएर अ प्योर एकाडेमिक च्यानल भनेर मैले लेखेँ र मैले बाहिर डबल क्लिक गर्ने बित्तिकै यसरी ल हेर्नुहोस्, यहाँ हरेक ठाउँमा यसरी दिएको छ र हामीले कुनै पनि बेला यहाँ डबल क्लिक गरेर यसलाई एडिट गर्न सक्छौँ र फेरि बाहिर डबल क्लिक गरेपछि यो अटोमेटिक जान्छ र हेडरलाई पनि हामीले त्यसरी चेन्ज गर्न सक्छौँ आफ्नो इच्छा अनुसारले है। यसरी हामीले अब यहाँ यसको तपाईँले जस्तै पेज नम्बर छ है, यो यसरी राख्नुभन्दा अब हामीले अर्को तरिकाले ल हेर्नुहोस् है, यो हेडर र फुटर भयो भने अब पेज नम्बर राख्दा पनि हामीले पेज नम्बर राख्दा पनि हामीले यहाँ गएर पेज नम्बर राख्न सकिन्छ है। अब पेज तपाईँले कहाँ राख्ने, page number top of the page माथि राख्ने कि बटम अफ the page तल राख्ने कि पेजको माथि अथवा तल, मार्जिन अथवा बिचमा राख्ने कि मार्जिन भनेको छेउमा राख्ने कि है। यसरी करेन्ट पोजिसन या अहिलेको पोजिसनमा भनेपछि प्राय गरी बटममा राखिन्छ, बटमको पनि यो भागमा अथवा यो साइडमा राखिन्छ। यसरी मैले बिचको लिएँ। र यदि तपाईँले अङ्ग्रेजीमा पेज नम्बर राख्नुहुन्छ भने केही छैन, यत्तिकैमा तपाईँले बाहिर डबल क्लिक गरिदिनुहोस्, अटोमेटिकली यो अङ्ग्रेजीमा 1 2 3 4 आइरहेछ है। तर तपाईँले एउटा के गर्नुहोस् भन्दा यदि तपाईँले नेपालीमा राख्न चाहनुहुन्छ भने तपाईँले सिलेक्ट गरेर यहाँ गएर हामीलाई थाहा छ नेपाली भनेको प्रीतिमा यदि तपाईँले इन्टर थिच्नुभयो भने यो कहिल्यै पनि यसरी पेज नम्बर आउँदैन कि अक्षर आएर बसेको हुन्छ है। यसरी अक्षर आएर बसेको हुन्छ। र यसको लागि हामीले के गर्छौँ, यसमा बुझ्नुपर्ने कुरा के छ भन्दा, सरी, यसमा बुझ्नुपर्ने कुरा मैले एउटा नयाँ फाइल लिएर तपाईँलाई देखाउँछु। हामीलाई यति कुरा थाहा छ कि प्रीति फन्ट है, प्रीति फन्टमा तपाईँले 1 थिच्नु भयो भने के आउँछ, तर सिफ्टसँग 1 थिच्नु भने 1 आउँछ है। जबकि सिफ्टसँग 1 भनेको अङ्ग्रेजीमा के हो, यो एक्सक्लामेसन मार्क हो। भनेपछि यदि एक्सक्लामेसन मार्क हो भने यहाँ पनि त्यस्तै शब्द आउँछ है। त्यही भएर हामीले यस्तो फन्ट हामीले लिनु पर्यो जुन चाहिँ जस्तै इङ्ग्लिसमा 1 भनेको 1 हो, तर सिफ्टसँग हामीले थिच्दा एक्सक्लामेसन मार्क आउँछ। त्यही भएर हामीले पेज नम्बर अथवा कुनै पनि तपाईँले न्युमेरिकल काम गर्दै हुनुहुन्छ नि जहाँ नम्बरसँग सम्बन्धित छ, त्यस्तो काम यदि तपाईँले नेपालीमा गर्दै हुनुहुन्छ भने तपाईँले त्यस्तो फन्ट चुज गर्नुपर्छ जसमा नम्बर थिच्दाखेरि सिफ्ट थिच्नु पर्दैन, त्यस्तो किसिमको नम्बर तपाईँले चुज गर्नुपर्ने हुन्छ। त्यो भनेको एउटा बढी चलेको भनेको फन्टासी हिमाली है। यो फन्ट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, इन्स्टल गर्न सक्नुहुन्छ। फन्टासी हिमाली फन्टलाई तपाईँले सिफ्ट थिच्नु पर्दैन, 2 3 4 तपाईँले थिच्दै जाँदा 1 2 1 2 3 4 यसरी आउँछ। त्यही भएर हामीले अब यता गर्ने त्यही हो कि सिलेक्ट गर्नुहोस् र यहाँ गएर तपाईँले फन्टासी हिमाली टाइप गर्नुहोस् र अब हेर्नुहोस् सबैमा 1 2 3 4 यसरी नेपाली अक्षरमा पेज नम्बर आइरहेको छ। र यसरी हामीले नेपालीमा पेज नम्बर राख्न अथवा हेडर फुटर राख्न सक्छौँ। र यदि यो सामान्य भिडियो है, यो त्यति ठुलो कुरो त होइन, तैपनि धेरैले सोध्नु भएको भएर यसरी ट्युटोरियल बनाएर राखेका छौँ है। यदि यो तपाईँलाई राम्रो लागेमा सेयर गर्नुहोला र आगामी दिनहरूमा भिडियो मिक्सिङ, एडिटिङ का बारेमा अझ धेरै कुराहरू लिएर उपस्थित हुनेछौँ भन्दै आजका लागि यो भिडियो हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।